आज हामीले विशेष अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ चाइना मिडिया ग्रुपका नेपाल प्रमुख वर्षाजी। उहाँ विशेष कारणवश आज यहाँ उपस्थित हुन सक्नुभएको छैन र उहाँलाई पनि म आज यो कार्यक्रमबाटै उहाँलाई हार्दिक स्वागत पनि व्यक्त गर्दछु। त्यसै गरी म अब कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील राउतज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हामीले विशेषतः विभिन्न क्षेत्रमा, सञ्चार क्षेत्रमा हामीसँग सहकार्य गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई पनि हामीले कार्यक्रममा आजको यो विशेष समारोहमा आमन्त्रण गरेका छौँ। आरके श्रेष्ठ, जो चाहिँ रेडियो ब्रोडकास्टर्स फोरमका अध्यक्ष हुनुहुन्छ, आरके श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, मैले त्यो जानकारी प्राप्त गरेको छु। उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सुशील राउतज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। उहाँ क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी मैले विशेषतः विभिन्न सञ्चार क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा साथीहरू मैले देखिरहेको छु। सिटिजन एफएमका प्रमुखज्यू बिजन दवाडीज्यूलाई पनि मैले आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी नमस्ते टेलिभिजनका प्रमुखज्यू ऋषि श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र त्यसै गरी सूर्यनाथ कोइरालाज्यू हुनुहुन्छ, उहाँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी हुनुहुन्छ अभिमन्यु राउतज्यू, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र विशेषतः हामी नेपाली सञ्चार क्षेत्रमा क्यापिटल मिडिया ग्रुपको एउटा आफ्नै खालको पहिचान पनि रहेको छ। काठमाडौँबाट क्यापिटल एफएम 92.4 मेगाहर्ज आजभन्दा 15 वर्ष अगाडि शुभारम्भ भएको छ भने झन्डै 10 वर्ष अगाडिदेखि देशका विभिन्न भागहरूमा आफ्नै रेडियो स्टेसन मार्फत सूचना, सन्देश र समाचारमूलक सामग्रीहरू पठाउने काम, सम्प्रेषण गर्ने काम भइरहेको छ। र यसलाई अझै उचाइमा पुर्याउने क्रममा हामी आज औपचारिक रूपमा क्यापिटल टिभी एचडीको प्रारम्भ पनि गर्दैछौँ। र सँगै हामी एउटा कम्प्लिट मिडिया हाउसको रूपमा विकास गर्ने क्रममा capitaldainik.com मार्फत पनि एउटा न्युज पोर्टलको रूपमा पनि हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ र आज भने हामी त्यसलाई पनि औपचारिक रूपमा शुभारम्भ गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म आसन ग्रहणको क्रमलाई पनि जोड्दैछु। र बिचमा उज्जवल प्याकुरेलज्यू, जसले विशेषतः हाम्रो यो टेलिभिजनको लागि यो टेक्निकल चिफको रूपमा काम गरिराख्नु भएको छ र सिएमजीका डेपुटी जेनरल म्यानेजर पनि हुनुहुन्छ, उज्जवल प्याकुरेलज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यस्तै गरी फाइनेन्स र एडमिनको जिम्मेवारी लिनुभएको छ, त्यहाँका प्रमुख हुनुहुन्छ सिएमजीका हाम्रा बसन्त राज शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। र आज मूलत हामी, मैले अघि पनि प्रारम्भमा पनि भनेको छु कि क्यापिटल मिडिया ग्रुपको एप चाहिँ औपचारिक रूपमा हामीले शुभारम्भ गर्दैछौँ। आज यसलाई पनि हामीले सार्वजनिक गर्दैछौँ भने सँगै क्यापिटल टिभी एचडीको परीक्षण प्रसारणको क्रमलाई चाहिँ हामी औपचारिक रूपमा जोड्दैछौँ। र म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेषतः हाम्रो अग्रणी व्यक्तित्व, विशेष यो क्यापिटल मिडिया ग्रुपका एकजना त्यस्ता व्यक्तित्व जसले प्रारम्भदेखि नै यो अवस्थासम्म आइपुग्नको लागि थुप्रै त्यस्ता आरोह अवरोहहरू पार गर्दै, सङ्घर्ष गर्दै एउटा कम्प्लिट मिडिया हाउस स्थापना गर्नको निम्ति महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भएका व्यक्तित्व हुनुहुन्छ सुशील राउतज्यू। उहाँ क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँलाई औपचारिक रूपमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू लगायत हाम्रा तमाम दर्शकहरूलाई पनि स्वागत व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। सुशील राउतज्यू।
शैलपुत्री दुर्गा भवानीको प्रसादले हामी सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बीहरूलाई विशेष आशीर्वाद प्राप्त होस्, दुर्गा देवीको शक्ति प्राप्त होस्। विजयादशमीको आज पहिलो दिन, नवरात्रको पहिलो दिन हामी यहाँहरूमाझ यसरी उपस्थित हुन पाउँदा निकै गौरवान्वित छौँ, खुसी छौँ। यस ड्यासका सभाध्यक्ष आदरणीय दाजु, यस क्यापिटल मिडिया ग्रुपका सभापति प्रकाश बाबु पौडेलको अध्यक्षतामा हामीले आजको यो औपचारिक बसाइलाई अगाडि बढाएका छौँ।
हर्ष, उल्लास, उमङ्ग साथमा छ र यहाँहरूको उपस्थितिले, सम्पूर्ण हाम्रा शुभेच्छुकहरूको उपस्थितिले हामीलाई थप ऊर्जा प्रदान गरेको छ र यति बेला क्यापिटल टिभी एचडी प्रत्यक्ष हेरेर बसिरहनुभएका तमाम दर्शकमा पनि मेरो अभिवादन छ। यसै गरी ड्यासमा हुनुहुन्छ मेरो अनन्य मित्र ऋषिकेश श्रेष्ठ, नमस्ते टेलिभिजनका उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी मेरो पिता हुनुहुन्छ अभिमन्यु राउत र पिता समान अर्का दाजु हुनुहुन्छ। अनि यतापट्टि मेरो मित्र साथी बिजनजी हुनुहुन्छ र यहाँ मेरा सहयोगी हातहरू यतातिर हुनुहुन्छ, जसले यो छोटो अवधिमा 12-13 दिनको अवधिमा टेलिभिजन ब्रोडकास्टिङलाई एउटा एउटा स्टेपमा लैजानका लागि हामीलाई साथ दिनुभएका आदरणीय साथीहरू हुनुहुन्छ। मेरा पुराना सहकर्मी मित्रहरू पनि सबैजना आउनुभएको छ र त्यसै गरी हामी कहिले दुःख सुखमा रमाइलो गर्ने मेरो टिमका साथीहरू पनि उता घाममा बसिरहनु भएको देखिरहेको छु र परिवारका साथीहरू, परिवारका व्यक्तित्वहरू पनि हुनुहुन्छ। र आजभन्दा 15 वर्ष अगाडि यो घरमा हामीलाई यो क्रियाकलाप गर्नका लागि एउटा परिस्थिति सृजना गरिदिनु हुने मेरा आदरणीय दाजु रमेश श्रेष्ठ अनि उहाँकी धर्मपत्नी मेरी भाउजू पनि उपस्थित हुनुभएको छ। धन्यवाद छ यहाँहरूको उपस्थितिका लागि। यहाँहरूलाई धेरै चिज भन्न मन त लागेको छ, कति कुरा त आदरणीय अध्यक्षज्यूबाट यहाँहरूले प्रष्ट रूपमा सुन्ने अथवा देख्ने अवसर पनि प्राप्त गर्नुहुनेछ। केही क्षण पछाडि हामीले कुन ढङ्गबाट यहाँ क्रियाकलाप गर्दैछौँ, यहाँहरूले त्यो पनि प्रत्यक्ष रूपमा विभिन्न स्टुडियोहरूमा गएर निरीक्षण पनि गर्न सक्नुहुनेछ भने आदरणीय दर्शकहरूका लागि भने हामी केही समय पछाडिबाट हाम्रा केही मिठा मिठा गीतहरू पनि लिएर आउने कोसिस गर्नेछौँ। सँगसँगै अबका केही दिनभित्रै हाम्रा औपचारिक प्रसारणहरू पनि क्यापिटल टिभीबाट प्रसारण हुनेछ। हाम्रो टिम तयार हुँदैछ, तयार भएको यो पहिलो तह, पहिलो स्टेपमा हामी आइपुगेका छौँ र आज हामी यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, CMG mobile application launch and Capital TV HD test transmission सेरोमनीमा छौँ। हजुर, टेस्ट ट्रान्समिसनको एउटा सेरोमनीमा छौँ र हामी आजबाट एउटा एप्लिकेसन पनि लन्च गर्दैछौँ, जुन एप्लिकेसनमा क्यापिटल मिडिया ग्रुप अन्तर्गत रहेका काठमाडौँ, पूर्वाञ्चल र पश्चिमाञ्चलमा भएका रेडियोहरू, त्यसै गरी हामीले सञ्चालन गर्दै आइरहेका केही वेबसाइटहरू छन्, केही न्युज पोर्टलहरू छन् र आजको दिनबाट औपचारिक रूपमा टेस्ट सेरोमनी, जुन टेस्ट लन्चिङ सेरोमनी गरिरहेको क्यापिटल टिभी एचडीलाई पनि एउटै ठाउँबाट हेर्न सक्नुहुनेछ। सिएमजी एप्लिकेसन भनेर हामीले त्यसलाई लिएर आइरहेका छौँ। र केही समय पछाडिबाट हामी कार्यक्रमको एउटा मुख्य बिन्दुतिर पुग्नेछौँ, समुद्घाटनतिर। त्यस पछाडिबाट पक्कै पनि यसका अन्य विषयमा हामी यहाँहरूसँग चर्चा गर्ने नै छौँ। तर अहिलेलाई भने यहाँहरूलाई न्यानो अभिवादन, किनकि बिहान बिहान चिसो बढ्न थालिसकेको छ, यति बेला भने अलिकति गर्मी छ। यो बेलामा, यो कोभिडको बेलामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु र हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद टिम क्यापिटल, धन्यवाद शुभेच्छुक मित्रहरू, धन्यवाद।
धेरै धेरै धन्यवाद क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील राउतज्यू। उहाँले संक्षिप्तमा हामी कसरी आउँदैछौँ, हामी नेपाली दर्शकहरूको बिचमा, नागरिकहरूको बिचमा चाहिँ हामी एउटा जिम्मेवारीका साथ, दायित्वबोधका साथ चाहिँ सञ्चारकर्म मार्फत सञ्चार गतिविधिहरू लिएर यहाँहरूको बिचमा आउँदैछौँ भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। र अब यसलाई औपचारिक रूपमा, विशेष त आज क्यापिटल टिभी एचडीको औपचारिक शुभारम्भ हामी गर्दैछौँ टेस्ट ट्रान्समिसनका माध्यमबाट। र यसलाई हामीले औपचारिकता दिनको निम्ति हामी क्यापिटल टिभी एचडीको एउटा लोगो प्ले गर्दैछौँ। त्यो लाइभ हुनेछ, त्यो हाम्रो टेलिभिजन च्यानलबाट त्यो लोगो चाहिँ प्ले हुनेछ र यसलाई प्ले गरेर यो शुभारम्भ गरिदिनु हुन म हाम्रा अध्यक्षज्यू प्रकाश बाबु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यो स्क्रिनमा छोपिरहेका छौँ र यसमा सहभागी भइदिनु हुन पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। आजदेखि हामीले भनिरहेका छौँ, परीक्षण प्रसारणको क्रममा रहेका छौँ। औपचारिक रूपमा हाम्रो क्यापिटल टिभी एचडीको शुभारम्भ हुँदैछ र यसलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु भएको छ हाम्रा आदरणीय प्रकाश बाबु पौडेलज्यू, क्यापिटल मिडिया ग्रुपका अध्यक्षज्यू। उहाँले औपचारिक रूपमा क्यापिटल टिभी एचडीको लोगो प्ले गरेर उहाँले शुभारम्भ गरिसक्नु भएको छ। उहाँलाई म फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो गरिमामय सभामा यहाँहरू जसरी उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैलाई पनि फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब भने हामी अर्को चरणमा पनि प्रवेश गर्दैछौँ। हामी क्यापिटल मिडिया ग्रुपको आजको यो विशेष समारोहलाई अझ विशेष बनाउनको निम्ति हामीले केक काटेर पनि यो कार्यक्रमलाई अझ अगाडि बढाउने क्रमलाई जोड्दैछौँ र यही क्रममा हाम्रो मञ्चमा रहनुभएका सम्पूर्ण हाम्रा विशेष महानुभावहरू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र सबैजनालाई उपस्थित भएर यो हाम्रो केक काट्ने एउटा कार्यक्रम रहेको छ र यो समारोहमा यहाँहरू सबैजनाको सहभागिताको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु र यसलाई अगाडि बढाइदिनु हुन म विशेषतः हाम्रा आदरणीय प्रकाश बाबु पौडेलज्यू, उहाँ क्यापिटल मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी प्रबन्ध निर्देशक सुशील राउतज्यू, त्यसै गरी हाम्रो अतिथिज्यूहरू सबैजनालाई संयुक्त रूपमा यो केक काटेर आजको यो समारोहलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो विशेष समारोहको यहाँले प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नु भएको छ क्यापिटल टिभी एचडीबाट। आजदेखि हामी औपचारिक रूपमा हेरेका छौँ र केक काट्ने काम भएको छ। क्यापिटल टिभी एचडी आजदेखि औपचारिक रूपमा यहाँहरूको घर घरमा आइरहेका छौँ र क्यापिटल टिभी एचडी आजदेखि विशेष रूपमा यहाँहरूको बिचमा सूचना, सन्देश र सामग्रीहरू लिएर आउँदैछ। आज यो विशेष समारोह पनि हो क्यापिटल मिडिया ग्रुपको लागि पनि र क्यापिटल मिडिया ग्रुपले आजभन्दा 15 वर्ष अगाडि जसरी आफ्नो प्रसारण यात्रा सुरु गरेको थियो त्यसलाई अझै उचाइमा पुर्याउने क्रममा आजदेखि हामी क्यापिटल टिभी एचडीका मार्फतबाट यहाँहरूको घर घरमा आएका छौँ र
यसो गरौँ न, प्रबन्ध निर्देशक र अध्यक्षज्यूले दुइटैलाई केक खुवाउँ।
यो समारोहलाई पनि अगाडि बढाइदिनु म अनुरोध गर्छु। प्रबन्ध निर्देशकज्यू र अध्यक्षज्यूले यो केक संयुक्त रूपमा काट्नु भइसकेको छ र यो अब यसलाई सेयर गर्दैछौँ हामीहरू र यसमा सबैजना उपस्थित रहनुभएका व्यक्तिहरू पनि सहभागी भइदिनु हुन पनि म अनुरोध गर्दछु। र तपाईँ क्यापिटल टिभी एचडीको आज औपचारिक शुभारम्भ कार्यक्रममा र आज हामी यो विशेष समारोहलाई अझ महत्त्वपूर्ण बनाउँदैछौँ। क्यापिटल टिभी एचडीका अथवा क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील राउतलाई अध्यक्ष प्रकाश बाबु पौडेलज्यूले केक खुवाइराख्नु भएको छ। उहाँहरू एक आपसमा यो केक खुवाइराख्नु भएको छ र यो समारोहलाई अझ अगाडि बढाइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी औपचारिक रूपमा आजदेखि शुभारम्भ भइसकेको छ र म यो शुभकामनाको संक्षिप्त क्रमलाई जोड्दैछु। क्यापिटल मिडिया ग्रुपको यो प्राङ्गणमा उपस्थित रहनुभएका हाम्रा अतिथिज्यू सिटिजन एफएमका प्रमुखज्यू बिजोन दवाडीज्यूलाई पनि शुभकामना मन्तव्यसहित आफ्ना संक्षिप्त भनाइ राखिदिनु म अनुरोध गर्दछु। बिजोन दवाडीज्यू।
धेरै धेरै धन्यवाद विमलज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक मेरो अत्यन्तै प्रिय दाई र साथी पनि सुशील राउतज्यू र क्यापिटल मिडिया ग्रुपका सम्पूर्ण सहकर्मी साथीहरू, तपाईँहरूको लागि आज एउटा यो उत्सव नै भन्न चाहन्छु। आज 16 वर्ष पछाडि क्यापिटल एफएमले जुन इमेज नेपाली यो मिडिया क्षेत्रमा छोड्न सफल भएको थियो, त्यसकै सफलताले गर्दा होला सुशील दाईले पटक पटक भन्नुहुन्थ्यो टेलिभिजन त गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। आज फाइनल्ली आज यो दिन देख्न पाइएको छ। म एकदमै गर्वान्वित महसुस गरेको छु, गर्वको फिल पनि गरिरहेको छु, किनभने यति धेरै टेलिभिजनहरू आइरहेको छ, यति धेरै रेडियोहरू आइरहेको छ, यति धेरै अनलाइन पोर्टलहरू आइरहेको छ, केही त गर्नुपर्छ भनेर हामी झन्डै 20 वर्षदेखि यो फिल्डमा छौँ र आज यो दिन देख्दै गर्दा तपाईँलाई म एकदमै मेरो शब्दै छैन कि यति धेरै चाहिँ म पनि खुसी भएको छु। यसको सफलता तपाईँलाई धेरै धेरै शुभकामना रहोस् र साँच्चै च्यालेन्ज पनि छ हाम्रो लागि, चुनौती पनि छ, किनभने अघि मैले भने टेलिभिजन, रेडियो, पत्र पत्रिकाहरू, अनलाइन पोर्टलहरू यति धेरै छन्, कसरी चाहिँ हामीले आफ्नो आइडेन्टिटी देखाउने त्यो चाहिँ आगामी दिनको लागि चुनौती पनि छ। र मलाई विश्वास छ सुशील राउत एउटा जिउँदो इतिहास जस्तो लाग्छ नेपाली मिडिया इन्डस्ट्रीमा। त्यसैले गर्दा पनि उहाँले टेलिभिजन सुरुवात गर्नुभएको छ। धेरै शुभकामना दिन चाहन्छु र यो क्यापिटल टेलिभिजन एचडीले अरू टेलिभिजनभन्दा उत्कृष्ट कार्यक्रमहरू लिएर आओस्, उत्कृष्ट विषयहरूलाई समेट्न सकोस्, आम राजनीतिक विषय होस् अथवा आम सञ्चारको विषय होस् अथवा सडकमा हिँड्नेदेखि सदनमा बस्नेसम्मको विषयलाई क्यापिटल टिभीले गर्नेछ, समेट्नेछ भन्ने अपेक्षा पनि लिन चाहन्छु र शुभकामना तथा बधाई पनि दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद बिजन दवाडीज्यू, उहाँ सिटिजन एफएमका प्रमुख पनि हुनुहुन्छ र हामीसँग सँगै सहकार्य पनि गरिराख्नुभएका छ, हाम्रो अनन्य मित्र पनि हुनुहुन्छ। उहाँले पनि हामीलाई शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र म अब कार्यक्रमलाई अत्यन्तै हामी संक्षिप्तमा यो कार्यक्रमलाई सकाउने पनि छौँ र यही क्रममा छोटोमा विशेष त टेलिभिजन कर्मलाई राम्रोसँग बुझिराख्नुभएका एकजना टेलिभिजन कर्मी पनि हुनुहुन्छ, उहाँ टेलिभिजन सञ्चालक पनि हुनुहुन्छ, ऋषिकेश श्रेष्ठ, जो नमस्ते टेलिभिजनका प्रमुख पनि हुनुहुन्छ। उहाँलाई पनि हाम्रो यो आज विशेष समारोहमा चाहिँ संक्षिप्तमा शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु ऋषिकेश श्रेष्ठज्यू।
धेरै धेरै धन्यवाद छ विमल सर। आजको यो कार्यक्रमका अध्यक्षज्यू, यसै गरी प्रबन्ध निर्देशक जो मेरो आत्मीय मित्र हुनुहुन्छ, सानैदेखि हामी गुच्चा खेल्ने साथी पनि हौँ, फरक नपर्ला यो भन्दाखेरि। र मिडिया क्षेत्रमा विगत लामो समयदेखि अघि भनिसक्नु भएको छ, 16 वर्ष यात्रा गरिसक्नु भएको छ र यो यात्रामा कहीँ कतै हामी अल्झिन्छौँ, जुध्छौँ, जुध्थ्यौँ र आज फेरि टेलिभिजन इतिहासमा आफ्नो पाइला टेक्नको लागि जुन अग्रसर हुनुहुन्छ आदरणीय सुशील राउतज्यू। हामी 2054 सालमा एसएलसी दिएका थियौँ सँगै र त्यसपछि हामी छुटेका थियौँ र केही काम गर्दाखेरि कहिलेकाहीँ हामी सँगै पनि भेट्थ्यौँ र अहिले क्यापिटल टिभी एचडी सुरुवात गर्नको लागि मसँग लगभग 6-7 महिना अगाडि, झनै एक वर्ष अगाडिदेखि कन्सल्ट गर्दै गर्नुहुन्थ्यो र पछिल्लो यो लगभग 2 हप्ता अगाडि हामी बसेका थियौँ हाम्रो प्याकुरेल सर, सुशील राउत मेरो स्टुडियोमा, जहाँ चाहिँ मैले टेलिभिजन सञ्चालन गरिरहेको छु अहिले गट्ठाघरबाट, नमस्ते गोपा टेलिभिजन अहिले देशैभर प्रसारण भइरहेको छ। र मलाई भन्न मन लाग्छ, एउटा खुसीको शब्द पनि छैन, शब्द बयान गर्ने शब्द छैन। सुशील राउत जसले चाहिँ मिडिया क्षेत्रलाई, सञ्चार क्षेत्रलाई अत्यन्तै बुझेर अगाडि बढिराख्नु भएको छ र अहिले क्यापिटल टिभी एचडी ल्याउनु भएको छ र क्यापिटल टिभी एचडीले टेलिभिजन इतिहासमा, टेलिभिजन जगतमा यो भिडमा अत्यन्तै उत्कृष्ट टेलिभिजन साबित गर्नुहुनेछ, यो विश्वास छ। म धेरै बोल्दिनँ। अहिले दर्शक महानुभावहरू जसले क्यापिटल टिभी एचडी हेरिराख्नु भएको छ यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। क्यापिटल टिभी एचडी यहाँहरूले आफ्नो टेलिभिजन स्क्रिनमा हेर्न पाउनु भएको छ। टेलिभिजनको भिडमा यो उत्कृष्ट टेलिभिजन साबित हुनेछ, तर त्यसको लागि मेहनत जरुरी छ। र जहिले पनि यो बोल्ने क्रममा म भन्ने गर्छु, विमल सरलाई पनि थाहा छ, अनुशासन अत्यन्तै आवश्यकता छ। यो क्र्यू मेम्बरहरूको लापरवाहीको कारणले गर्दाखेरि धेरै टेलिभिजनहरूमा क्षति भएको हामीले देखेका छौँ र इभन मेरै टेलिभिजनमा पनि धेरै क्षति भएको छ। र क्र्यू मेम्बरहरू जसले चाहिँ क्यापिटल टिभीलाई आफ्नो भनेर सम्झिनुहुन्छ, आफ्नो जब भनेर सम्झिनुहुन्छ, यहाँहरूले चाहिँ अत्यन्तै सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र अगाडि बढ्नुहोला। र जसले यो टाइम पासको लागि यहाँहरूले क्यापिटल टिभीमा जोइन गर्नुहुन्छ, कृपया त्यस्तो नगरिदिनु होला, किनभने अत्यन्तै ठुलो लगानीमा अत्यन्त मेहनतका साथमा सपनालाई साकार गर्नको लागि टेलिभिजन इतिहासमा एउटा सुनौलो छाप छोड्नको लागि क्यापिटल टिभी एचडी अगाडि आएको छ। र सबै जो जो यसमा इन्भल्भ हुनुहुन्छ म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, सुशील राउतले देख्नुभएको सपनालाई साकार गर्नु छ र आफ्नो सपना साकार गर्नु छ भने अत्यन्तै सूक्ष्म तरिकाले हिँड्नुपर्ने अवस्था छ। र यो किन पनि भनिरहेको छु भने नमिठो कथा म भन्छु, टेलिभिजनमा जो जो रिपोर्टर हुनुहुन्छ अथवा जो जो क्रू मेम्बर, क्यामेरा पर्सनहरू हुनुहुन्छ, उहाँहरू फिल्डमा जानुहुन्छ र फिल्डमा गइसकेपछि उहाँहरू चाहिँ लापरवाहीले यो सञ्चालन गरिरहेको मैले देखेको छु। इभन मैले पनि त्यो तितो अनुभव भोगेको छु। मेरा पनि क्रू मेम्बरहरूले पनि यो ऋषिकेश श्रेष्ठको टेलिभिजन हो, हामी किन मरिमेट्ने भन्ने खालको एउटा सोच डेभलप भएको हुनाले जसले सोच गर्नुभएको छ उहाँहरू अहिले विस्थापित हुनुहुन्छ। मैले भन्न खोजेको के हो भने क्यापिटल टिभी एचडी मेरो हो, र मैले यसमा काम गरिसकेपछि मैले पारिश्रमिक पाउँछु र जति राम्रो काम गर्नेछु, जति मैले राम्रो काम गर्छु त्यति नै मेरो प्रमोसन हुन्छ र मेरो स्यालेरी पनि बढ्छ भन्ने हिसाबले तपाईँहरू लाग्नुभयो भने पक्कै पनि तपाईँ र क्यापिटल टिभी एचडीको सुनौलो भविष्य देख्छु। किनभने एउटा सपना साकार गर्नको लागि अहोरात्र बुवा यहीँ हुनुहुन्छ। बुवा र छोराको भेट लगभग दसैँमा मात्र हुन्छ अथवा चाडपर्वमा मात्रै हुन्छ। कारण किन सञ्चार जगतलाई एउटा सुनौलो आयाम थप्नको लागि, एउटा उत्कृष्ट आयाम थप्नको लागि लागि पर्नुहुने सुशील राउत हुनुहुन्छ। र म अनुरोध गर्न चाहन्छु, विमल सर पनि हुनुहुन्छ, विमल सर पनि अहोरात्र खटिराख्नु भएको छ। सबै क्रू मेम्बरहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, क्यापिटल टिभी एचडीलाई एउटा उत्कृष्ट गन्तव्यमा पुर्याउनु छ भने यहाँहरूको साथ, यहाँहरूको सल्लाह, यहाँहरूको माया, यहाँहरूले मेहनत यो अत्यन्तै जरुरी छ। यो भन्दै म क्यापिटल टिभी एचडीलाई अझ उत्कृष्ट एउटा नयाँ आयाम थप्न सकोस् यो भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषिकेश श्रेष्ठज्यू। उहाँ आफै पनि लामो समयदेखि नेपाली सञ्चार क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ र पछिल्लो पटकमा विशेष त उहाँ व्यवस्थापकीय काममा पनि उहाँ निरन्तर रूपमा लागिराख्नु भएको छ, टेलिभिजन सञ्चालक पनि हुनुहुन्छ र उहाँसँग थुप्रै त्यस्ता खालका अनुभूतिहरू रहेका छन्, अनुभवहरू रहेका छन्, सुख दुःखका त्यस्ता अनुभूतिहरू रहेका छन्, जुन कुराहरू वास्तविकतामा नेपाली सञ्चार क्षेत्रमा भएका केही त्यस्ता चुनौतीहरू पनि हुन् र अवसर पनि हुन्, जसलाई हामीले आफ्नो जिम्मेवारी बोध गरेर गएको खण्डमा स्वाभाविक रूपमा हाम्रो कर्मलाई हामीले स्पष्ट रूपमा अगाडि बढाउन सक्नेछौँ, हामीले निर्वाह गर्न सक्नेछौँ आफ्नो भूमिका भन्ने पनि उहाँले व्यक्त गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र म यो पनि भन्न चाहन्छु कि हामी क्यापिटल टिभी एचडी आज हामी प्रारम्भ हुँदै गर्दाखेरि थुप्रै त्यस्ता सहकर्मी साथीहरूसँग हामी सहकार्य गर्दै जानेछौँ। धेरै कुराहरू हामीले सिक्नु पनि छ र केही कुराहरू हामीसँग भएका अनुभवहरू उहाँहरूसँग हामी सेयर पनि गर्न चाहन्छौँ र यो सहकार्य निरन्तर रूपमा रहनेछ। र सँगै कुनै पनि मिडिया सञ्चालन गर्नको निम्ति कुनै एउटा व्यक्ति विशेषले मात्रै सञ्चालन गर्न सक्दैन, त्यो सफल पनि हुने छैन। यो एउटा टिमवर्क हो। हामी सबैजना सँगै सहकार्य गर्न उद्यत छौँ, अग्रसर छौँ र भोलिको हाम्रो एउटा उद्देश्यमा हामी परिपूर्ति गर्दै त्यसलाई साकार बनाउँदै हाम्रो मिडियाको एउटा दायित्व छ, जिम्मेवारी छ, त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा पनि हामी सफल हुनेछौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। हामी आशावादी पनि छौँ। र अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा समापन पनि गर्दैछौँ। यो समुद्घाटन समारोहको औपचारिक रूपमा हामी समापन गर्दैछौँ र आजका हाम्रा अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय व्यक्तित्व, जो नेपाली सञ्चार क्षेत्रका एकजना इतिहास पनि हुनुहुन्छ, लामो समयदेखि नेपाली सञ्चार क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ, अझ विशेष त क्यापिटल मिडिया ग्रुपका त उहाँ अभिभावक पनि हुनुहुन्छ। क्यापिटल मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबु पौडेलज्यूले केही त्यस्ता मार्गनिर्देशनहरू पनि हामीलाई प्रदान गर्नुहुनेछ र सम्पूर्ण हाम्रा दर्शकहरू, उपस्थित रहनुभएका हाम्रा सम्पूर्ण साथीहरू, हाम्रा पाहुनाहरू सबैलाई चाहिँ शुभकामनासहित आफ्ना केही भनाइहरू राख्दै आजको यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म भने यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
विमलजी, मञ्चमा आसीन क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील राउतज्यू, यस्तै विभिन्न सञ्चार माध्यमबाट रेडियो तथा टेलिभिजनको साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि म अभिवादन गर्न चाहन्छु र बुवा हुनुहुन्छ यहाँ। र यस्तै गरेर क्यापिटल मिडिया ग्रुप अन्तर्गत हाम्रो क्यापिटल एफएम, रेडियो सारङ्गी र हाम्रो अनलाइन संस्करणसँग जोडिएका हाम्रा पत्रकार साथीहरू, त्यस्तै गरेर अब अरू विभिन्न सेक्टरबाट पनि हाम्रो साथीहरू पाल्नुभएको छ, बिजनेस सेक्टरबाट पाल्नुभएको छ। मैले देखिरहेको छु हाम्रो दिलीप भट्टराईजी, किरण शर्माजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो पर्यटन व्यवसायी ईश्वरी पाण्डे, सुदर्शन पौडेल र यस्तै गरेर सहसचिव सूर्यनाथ कोइराला यहाँ देखिरहेको छु र हाम्रो परिवारका मेम्बरहरूलाई पनि सम्झनै पर्ला होइन। र यहाँहरू सबैले आज यो विजयादशमी 2077 को पहिलो दिनको शुभारम्भमा हामी अत्यन्तै महत्त्वपूर्ण कार्यको शुभारम्भको यस कार्यक्रममा यहाँहरूलाई पाएका छौँ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ र विजयादशमी 2077 को पुनित अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अत्यन्तै प्रतिकूल डिफिकल्ट पिरियडमा पनि अब यो हामीले परम्परागत रूपबाट मनाउँदै आएको यो विजयादशमी यहाँहरू सबैको लागि सुखद रहोस्। अब समस्याहरूमाथि हामीले विजय प्राप्त गर्न सकौँ। सबैभन्दा ठुलो समस्या भनेको त अहिले अब यो महामारी कोभिड-19कै महामारी छ होइन, यो माथि हामी सबै सचेत भएर यो माथि विजय प्राप्त गर्न सकौँ, यो एउटा शुभकामना म व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरिकन अब आज मलाई लाग्छ यो सम्पूर्ण नेपाली मिडियाको क्षेत्रको लागि यो एउटा कोसेढुङ्गा दिन जस्तो मलाई लाग्छ। क्यापिटल एफएम एउटा रेडियो स्टेसनको रूपमा सुरु गरिएको मिडिया हो र यसले सुरुमा आफ्नो रेडियो नेटवर्कलाई स्ट्रङ बनायो। हामीले क्यापिटल एफएमलाई एउटा सेन्ट्रल स्टुडियोको रूपमा हामीले विकास गऱ्यौँ, जुन अत्याधुनिक सेन्ट्रल स्टुडियो छ र नेपालको पूर्व र पश्चिम भागलाई कनेक्ट गर्ने हिसाबले हामीले पोखरामा रेडियो सारङ्गी र त्यस्तै गरेर मोरङमा रेडियो सारङ्गी दुईवटा स्टेसनहरू हामीले त्यहाँ सुरु गऱ्यौँ। र त्यस्तै गरेर हाम्रो अनलाइन संस्करण पनि सुरु गऱ्यौँ र हाम्रो प्रसारण 24 घन्टा अनलाइनबाट सुन्न सकिन्छ। र यो एउटा फेज थियो हामीहरूको कि हाम्रो नेटवर्कको विस्तार र समयअनुसारको प्रविधिको प्रयोग हामीले गऱ्यौँ। र त्यस्तै गरेर नेपाली मिडियालाई रिडिफाइन नेपाली मिडिया भन्ने एउटा नारा लिएर हामीले हाम्रो मिडियालाई अन्तर्राष्ट्रिय स्तरसम्म यसलाई पुर्याउनको लागि, हाम्रो दायरा त्यहाँसम्म फैलाउनको लागि चाइना मिडिया ग्रुपसँग हामीले साझेदारी गऱ्यौँ र जसलाई त्यतिखेर तात्कालीन हिसाबमा रेडियो पेजिङ, त्यसपछि चाइना रेडियो इन्टरनेसनल भनिन्थ्यो र अहिले यसलाई चाइना मिडिया ग्रुप भनिन्छ। र यसमा पनि हामीले एउटा ठुलो फड्को मारेको जस्तो मलाई लाग्छ। हाम्रो उत्पादनहरूको पहुँच संसारको one of the best, one of the largest media group China radio इन्टरनेसनलसम्म पुगेको थियो र पुगिराखेकै छ। हाम्रा न्युजहरू, खास गरी नेपाल र साउथ एसियाका न्युजहरू चिनिया अन्तर्राष्ट्रिय रेडियोले आफ्नो प्रसारणमा प्रयोग गर्ने गर्दछ र अहिले पनि त्यो प्रक्रिया जारी नै छ। यसरी हामीले हाम्रा उत्पादनहरूलाई त्यहाँसम्म पुर्यायौँ र त्यसमा हामीले जहिले पनि नेपालको सांस्कृतिक पक्ष, नेपालको पर्यटन पक्ष र जल्दा बल्दा समाचारहरूलाई महत्त्व दिने गरेका थियौँ र त्यो चाइना रेडियो इन्टरनेसनलले आफ्नो आन्तरिक तथा बाह्य प्रसारणमा त्यो प्रयोग गरेर नेपाल र नेपालीलाई चिनाउने कार्यमा सहयोग पुर्याएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अब यसपछि हामीले के भने एउटा कम्प्लिट मिडिया हुनको लागि, खास गरी डिजिटल मिडिया हुनको लागि टेलिभिजनको आवश्यकताको अनुभव गऱ्यौँ। खास गरी हामीले जब एकदमै अब अत्याधुनिक हाम्रो स्टुडियो बनायौँ र यो बनाइसकेपछि हाम्रो मिडियाका साथीहरूले यहाँ भिजिट गर्नु हुँदाखेरि, रेडियो तथा टेलिभिजनका साथीहरू आउँदाखेरि तपाईँले यति राम्रो स्टुडियो बनाइसक्नु भएको रहेछ, यसलाई अलिकति मेहनत गर्नुभयो भने यो त राम्रोसँग टेलिभिजन स्टेसन तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ भन्ने खालको एउटा सुझावहरू हामीलाई दिइराख्नुहुन्थ्यो र हामीलाई पनि त्यस्तो लाग्थ्यो। खास गरी अझ यो टेलिभिजनको ड्रिम्स गर्ने त मेरो भाइ सुशील नै हो। मैले त यो प्रविधिहरू ल्याउने, रिसोर्स ल्याउने काम गरेँ अनि उहाँले नै यो ड्रिम्स होइन दाइ टेलिभिजन त जानै पर्छ भन्ने खालको अब स्ट्रङली यो ड्रिम्स देख्नुभएको उहाँले नै हो, मैले त पुर्याउने काम गरेँ होइन। अनि त्यसपछि हामीले बिचमा धेरै एक्सर्साइजहरू गऱ्यौँ यो सम्भव छ कि छैन भनेर, अनि अलिकति मेहनत गर्दाखेरि यो सम्भव छ भन्ने अवस्थामा हामी पुगिसकेपछि ल त्यसो भए अब हामी टेलिभिजनमा जाउँ भनेर हामीले डिसिजन गऱ्यौँ र त्यो डिसिजन गरे अनुसार हाम्रो टिमले अत्यन्तै मेहनत गर्यो। म आज एकदमै एप्रिसिएट गर्न चाहन्छु, तपाईँहरू सबैले एकदमै मेहनत गर्नुभयो। खास गरी अब हाम्रो सुशीलजी, विमलजी अनि हाम्रो उज्जवल भाइ भयो, अनि त्यसपछि गएर बसन्त, सबै टिमले एकदमै अब मेहनत गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूको मेहनतले गर्दाखेरि नै यो सम्भव भएको हो। र यस्तै गरेर म सन्तोषजीलाई पनि सम्झिन चाहन्छु, सन्तोष भट्टराईजी, उहाँले पनि यो सफल बनाउनमा अत्यन्तै अब ठुलो योगदान पुर्याउनु भएको छ। एउटा मिडिया सहकर्मी साथी होइन, उहाँले धेरै ठुलो अब योगदान पुर्याउनु भएको छ। र म के भन्न अब आज यो सन्दर्भमा म एउटा के जोड्न चाहन्छु भने हामीले अलरेडी रेडियोको रूपमा श्रोताहरूलाई कसरी बुझ्ने भन्ने कुरा हामी हामीले त्यो अनुभव गरेका छौँ। र विदेशमा पनि तपाईँले हेर्नुभयो भने बीबीसी पहिला रेडियो स्टेसन हो, बीबीसी पछि टेलिभिजनमा पनि अपग्रेड भयो, रेडियो र टेलिभिजन दुवै छ बीबीसीको। अनि त्यस्तै गरेर तपाईँहरू डोइचे भेले भन्ने सुन्नुभएको छ भने त्यो जर्मन रेडियो स्टेसन हो, उहाँहरू पनि पहिला रेडियो हुनुहुन्थ्यो, अहिले टेलिभिजनमा जानुभयो। अनि त्यस्तै गरेर अब चाइना मिडिया ग्रुप, उहाँहरू पहिला अब सिआरआईबाट अहिले चाइना मिडिया ग्रुप भनेको उहाँहरूको त थुप्रै युनिटहरू छ, त्यसमा अब सीसीटिभी पनि पर्छ। अनि त्यस्तै गरेर अब एनएचके पहिला रेडियो स्टेसन नै हो। त्यसैले हामी के भने हामी अलरेडी एक्सपिरियन्स एउटा मिडिया हौँ, कसरी पिपुल्सलाई बुझ्न सकिन्छ, कसरी पिपुल्सको रुचि अनुसारको सामग्रीहरू प्रस्तुत गर्न सकिन्छ भन्ने बारेमा हामीले एउटा लामो अनुभव लियौँ। र अब त्यो अनुभव मलाई लाग्छ यो टेलिभिजन इन्डस्ट्रिजको लागि पनि उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। हामी रेडियोबाट टेलिभिजनमा आएको हुँदाखेरि हाम्रो एक्सपिरियन्स, हाम्रो एक्सपर्टिज जुन छ त्यो यो फिल्डको लागि अवश्य पनि अब उपयोगी हुन्छ भन्ने मैले ठानेको छु। र हामीले यस्तै खालका प्रोग्रामहरू नै लन्च गर्छौँ भविष्यमा। जस्तो कि अब रेडियो हुँदा त हामी अडियन्स भन्थ्यौँ, श्रोता भन्थ्यौँ, अब त दर्शक भन्नुपर्छ हामीले, होइन? श्रोता तथा दर्शकले आफ्नै रेडियो स्टेसन अथवा आफ्नै टेलिभिजन स्टेसनको रूपमा यसलाई पाउनुहुनेछ। अलिकति पृथक टेस्ट हामीले निश्चय नै दिनेछौँ। जस्तो कसरी चाहिँ नि अब हामीले उहाँहरूलाई पनि सहभागी बनाएर टेलिभिजन प्रोग्रामहरू प्रस्तुत गर्न सक्छौँ, त्यो हाम्रो अन्डर डिस्कसनमै रहेको छ। हाम्रो प्लानिङ चाहिँ हामी त्यसरी नै गर्दैछौँ कि कसरी चाहिँ नि बढीभन्दा बढी श्रोताहरूलाई, दर्शकहरूलाई यो टेलिभिजन स्टेसन चाहिँ नि मेरो आफ्नै टेलिभिजन स्टेसन हो र उहाँहरूलाई कसरी पार्टिसिपेट गराउन सकिन्छ त उहाँहरूलाई पार्टिसिपेट गराएर यस्ता नौला नौला प्रोग्रामहरू चाहिँ हामीले दिने कोसिस गर्नेछौँ। र त्यस्तै गरेर हामीले अलिकति अब यो रियालिटी सोहरूको पनि हामीले अलिकति वर्कआउटहरू गरिराखेकै छौँ, केही रियालिटी सोहरू पनि हामी लन्च गर्नेछौँ। र अब अलरेडी अब टेलिभिजनमा आइसक्नुभएका मिडियाका साथीहरूसँग पनि हामीले सहकार्य गर्ने नै छौँ। उहाँहरूसँग परामर्शहरू गरेर उहाँहरूको अनुभवहरू सुनेर यसमा अझ यसलाई कसरी परिष्कृत गराउन सकिन्छ त्यसबारेमा निश्चय नै हामी सहकार्य गर्ने नै छौँ। र अब आज हामी टेलिभिजनमा प्रवेश गर्दा म एकचोटि फेरि हाम्रो रेडियो बिरादरीका सबै साथीहरूलाई जसले क्यापिटल एफएमलाई यहाँसम्म आउन साथ दिनुभयो र क्यापिटल एफएमको आफ्नै त्यो निरन्तरता जारी नै रहनेछ। हामीले रेडियोलाई स्टप गरेका छैनौँ, रेडियो अझ परिष्कृत हुँदै जान्छ। र रेडियो हाम्रो सोसाइटीका साथीहरूलाई म सम्झन चाहन्छु, आज हाम्रो आरके श्रेष्ठजी आउने कुरा थियो, उहाँ केही विशेष कारणवश आउन सक्नुभयो कि भएन कि ढिलो के हुँदैछ होइन। त्यसैले रेडियो ब्रोडकास्टर फोरमका साथीहरूलाई म सम्झिन चाहन्छु, हामीले थुप्रै राम्रा राम्रा प्रोग्रामहरू बनायौँ। खास गरी यो बिचमा भोइस अफ रेडियो हामीले यो कोभिड-19लाई टार्गेट गरेर अत्यन्तै इफेक्टिभ प्रोग्राम बनायौँ। म उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु र यो सहकार्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा क्यापिटल मिडिया ग्रुपको रेडियो तथा टेलिभिजन दुवै यो च्यानलहरू निरन्तर रहनेछन् र रेडियो ब्रोडकास्टर फोरमलाई कुनै पनि बेला हाम्रा प्लेटफर्महरू चाहिएको अवस्थामा, हाम्रा प्रविधिहरू उपयोग गर्नुपर्ने अवस्था आएको खण्डमा हामीले सहकार्य गर्ने नै छौँ, हामीले सक्दो सहयोग पुर्याउने नै छौँ। यो कमिटमेन्ट म आज उहाँहरूको लागि पनि गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैलाई आज आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बडा दशैंको शुभारम्भमा हामीले अत्यन्तै महत्त्वपूर्ण एउटा मिडियाको शुभारम्भ गरेका छौँ। हामी टेलिभिजनको दुनियाँमा प्रवेश गर्दैछौँ र यो टेलिभिजन निश्चय नै हाम्रो लागि पृथक विद्या हो, नयाँ विषय हो र यसमा हामीले थुप्रै कुराहरू सिक्नुपर्ने नै छ। त्यसैले यो लर्निङ प्रोसेस चाहिँ कस्तो भने नेभर इन्डिङ हो यो चाहिँ नै होइन। त्यसैले यहाँहरू सबैको सहकार्यको हामी कामना गर्दछौँ, एक्सपेक्ट गर्न चाहन्छौँ र आगामी दिनहरूमा फेरि एकचोटि पहिला जसरी हामीले अब जोइन्टली काम गरेका थियौँ त्यसरी नै फेरि यो काम गर्ने र यसमा यहाँहरूको सहयोगको अपेक्षा गर्दै एकचोटि फेरि यहाँहरूको सहभागिताको लागि आजको यो कार्यक्रमलाई एकदमै गरिमामय बनाइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त, म बिदा हुन्छु। र यो आजको औपचारिक नै भनौँ होइन, यो कार्यक्रमको समाप्त।